मेहनत गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ, गलत काम गर्नु भएन, गलत सोच विचार यो मनमा राख्नु भएन, विश्वास गर्नुपर्छ, धैर्यता राख्नुपर्ने हुन्छ, एटोमेटिक हुन्छ। आफ्नो काममा चाहिँ राम्रोसँग मेहनत साथ गर्नुपर्ने हुन्छ, काममा चोरी गर्नु भएन, एकदम मेहनत साथ गर्नुपर्ने हुन्छ। दिदी तपाईँ जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ। मैले यसमा लाग्नुको कारण पनि छ त, यसको पछाडि ब्याकग्राउन्ड मैले यसमै किन लागेँ भन्ने पनि छ त। जस्तै तपाईँको घर परिवारमा टेन्सन तनाव हुँदैन। म त चाहन्छु पुरै टोल टोल पुरै विश्व शान्तिमय होस्। तपाईँको बुढाबुढीको झगडा प्रत्येक घरमा हेर्नुहोस् है, म हेरेको छु, म भन्न सक्छु, म ग्यारेन्टी भन्न सक्छु, म पनि फ्यामिली भएको मान्छे हो, तर मेरो फ्यामिली भनेको नमुना फ्यामिली हो। तपाईँ हेर्न सक्नु, यो भनेको जो डिप्रेसनमा जान्छन्, टेन्सन तनाव छ, अब बुढाबुढीको झगडा हुने, सासू अब बुहारीको झगडा हुने, मतलब काहीँ कतै झगडा हुने छ भने 101% दिदी म भन्न चाहन्छु तपाईँलाई, यसमा लाग्ने, सङ्गीतमा लाग्ने, यसमा डुब्ने, यसलाई बुझ्ने, यो स्वरलाई अझै राम्रोसँग गहिरिएर अध्ययन गर्ने मान्छेलाई कहिले पनि कुनै पनि टेन्सन तनाव हुँदैन। जस्तै मलाई हेर्नुहोस्, कुनै 1% 0% पनि टेन्सन तनावै छैन।
कसरी चाहिँ टेन्सन तनाव चाहिँ हार्मोनियमबाट चाहिँ कसरी हट्छ भनेर
मैले जब यो हार्मोनियमलाई डिजिटल ट्युनिङ गरिदिए पश्चात तपाईँको मनलाई यसलाई एकदम कन्ट्रोल गर्छ र एकदम शान्त बनाउँछ। जस्तै म एउटा इक्जाम्पलको लागि सारे ग प ध प ग रे सा प ध सा रे ग प ग रे सा ध प ग रे सा। अब मैले जस्तै सा प, अब त्यो डिजिटल ट्युनिङ भनेको मैले कुनै केही सुनेर यन्त्र राखेर होइन, मैले कानले सुनेर म गरिदिन्छु यसलाई। एकदम दीपक जस्तो बल्ल छ नि, एकदम स्ट्रेट हुनु पर्यो, सिधा हुनु पर्यो, एकदम गहिरिएर। जब त्यो सिधा आवाज आउँछ, यसको ट्युनिङ मैले गरिसके पश्चात अब एकछिन सुन्दै जानु, त्यसपछि तपाईँ के हुन्छ भने त्यो भित्र यो साउन्ड यस्तो भएर आउँछ, अनि यो यस्तो गहिरो समुद्रभन्दा पनि गहिरो हुन्छ, अनि तपाईँ डुब्नुहुन्छ, त्यो भित्र लाग्छ म स्वर्गैमा छु, एकदम आनन्द छ। यो बाहिर टेन्सन तनाव होइन, यो मनमा जब तपाईँको गलत सोच विचार आउन थाल्यो, त्यस्तो पनि मान्छेहरू हुन्छ नि त, मनमा गलत सोच विचार आउने, कसैले हेर्ने बित्तिकै गलत नकारात्मक के अरे सोचले हेर्ने, सुन्न पनि नकारात्मक कुराहरू सुन्ने, त्यसो त हुँदै हुँदैन यो भित्र लागेपछि।
अब यो जुन आजको युवाहरूमा चाहिँ हैन सङ्गीतप्रतिको प्रविधि चाहिँ के कस्तो देख्नुहुन्छ हजुरले?
हजुर दिदी, सङ्गीतप्रतिको प्रविधि भनेको अरू केही हुनै सक्दैन हजुर। बाजाहरूमा राजा बाजा हार्मोनियम हो। यो बाजाहरूमा जति पनि बाजाहरू छ तपाईँको, इन्स्ट्रुमेन्टहरू छ, म्युजिकको सङ्गीतको सङ्गीत सामग्रीहरू छन्, त्यो सबैमा राजा बाजा भनेको हार्मोनियम हो। यसको
साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने निकै कम व्यक्तिहरू पाइन्छ।
त्यसको आवश्यकता किन नहुनु? तपाईँको अब जान्दै जान्दैन, सारेगामा आउँदै आउँदैन, स्वर मात्रै मिठो छ, स्वर मात्रै मिठो भएर हुँदैन, एउटा राग तपाईँ गाउनुहोस् भनेर आउँदैन, त्यस्तोहरू गायक गायिका भइसकेका हुन्छ। फेरि भइसके त हुन्छ, केही दिन गीत चल्छ, त्यसपछि 6 महिनापछि हरायो भने फेरि जिन्दगीभरि फर्केर आउँदैन।
तपाईँ नेपाल लगायत हैन इन्डियाका चर्चित गायक तथा सङ्गीतकारहरूसँग चाहिँ सहकार्य गरिसक्नु भएको छ, अनुभव कस्तो रह्यो हजुरको?
हजुर दिदी, उहाँहरू यस्तो छ, यसमा चाहिँ म यो सङ्गीतकर्मीदेखि सङ्गीतकर्मी लगायत हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, कोही पनि मान्छे अलिकति नाम चलिसकेपछि, अगाडि बढिसकेपछि, मैले यो कुरा बुझाएको छु, झन् म केही छैन भनेर उहाँहरू चाहिँ एकदम सिम्पल तरिकाले बसेको हुन्छ। त्यस्तो अनु मलिकजी, आशा भोसलेजी जानुहोस् तपाईँलाई नमस्कार गर्छ, त्यस्तो उहाँहरू हुनुहुन्छ। हामी त अलिकति भयो नि घमण्ड, त्यही कुराहरूको लागि मैले यो अघि नै मैले भने।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनका आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको, जुन हार्मोनियमबाट चाहिँ वर्ल्ड रेकर्ड राख्नलाई सफल हुनुभएको व्यक्ति हुनुहुन्छ विमल शाह। आज हामी उहाँसँग यसै बारेमा कुराकानी गर्नेछौँ, जुन हार्मोनियमबाट चाहिँ हैन पहिला उहाँले बनाउनु भयो, बनाउन सुरुवात गर्दा गर्दै त्यहीँबाट बजाउन सिक्नुभयो र बजाउँदा इन्डियाका हलिउड बलिउडदेखिबाट नेपालका हरेक टिमहरूसँग पनि उहाँले काम गरिसक्नु भएको छ र उहाँको स्ट्रगलदेखिबाट यो वर्ल्ड रेकर्ड राख्नको लागि चाहिँ कसरी सफल हुनुभयो त, आज उहाँको सङ्घर्षका कथा पनि सुन्नेछौँ। स्वागत गरौँ विमल शाहज्यूलाई। स्वागत छ हजुरलाई।
नमस्कार दिदी, एकदम हृदयदेखि धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु अहिलेसम्म दिदी।
वर्ल्ड रेकर्ड राख्न सफल हुनुभयो, जुन हजुर सुरुवाती चरणमा हेर्ने हो भने हजुरले पहिला आफै यो रिपेयरिङ गर्ने सेन्टर खोलेर बस्नुभएको थियो, पछि यो सेन्टर खोल्दा खोल्दै त्यहीँबाट बजाउन सिकेर अहिले वर्ल्ड रेकर्ड राख्नुभयो होइन?
हजुर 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 हजुर। त्यो बनाउने सेन्टर खोल्नुभन्दा अगाडि म घुमी घुमी गर्थेँ भन्नाले झोला बोकेर सामान बोकेर अनि तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर कुनै यस्तो गाउँ छैन छुटे छैन, हरेक गाउँ गाउँमा भजन टोल टोलमा गएर अनि हार्मोनियम मर्मत गर्दै त्यति बेला चाहिँ मर्मत गर्दै हिँड्थेँ। अनि पछि गर्दै जाँदाखेरि अब मेरो श्रीमती अब चाहिँ बिहे भयो, अनि त्यहाँदेखि श्रीमती बस्ने, म चाहिँ बाहिर काम गर्ने, यसै गर्दै जाँदाखेरि अहिले चाहिँ एउटा दुईवटा तिनवटादेखि लिएर चारवटा ठाउँमा छ मेरो अहिले।
चारवटा ठाउँमा, कुन कुन ठाउँमा चाहिँ हजुरहरूले अहिले गरिरहनु भएको छ?
चारवटा ठाउँमा, सिनामङ्गलमै चारवटा ठाउँमा छ, नपुगेर थपेको।
ए थप्दै, अझै थप्दै हुनुहुन्छ अब त विश्वभरि नै।
अब हजुरहरूको आशीर्वाद, हजुरहरूको कृपा,
हजुर, कसरी सुरुवात कसरी गर्नुभयो?
मेहनत गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ, गलत काम गर्नु भएन, गलत सोच विचार यो मनमा राख्नु भएन, विश्वास गर्नुपर्छ, धैर्यता राख्नुपर्ने हुन्छ, एटोमेटिक हुन्छ। आफ्नो काममा चाहिँ राम्रोसँग मेहनत साथ गर्नुपर्ने हुन्छ, काममा चोरी गर्नु भएन, एकदम मेहनत साथ गर्नुपर्ने हुन्छ दिदी। तपाईँ जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्छ।
जुन अब वर्ल्ड रेकर्डमा नाम लेखाउन त सफल हुनुभयो होइन, यसको अनुभव होइन, अब चुनौतीहरू पनि निकै आए होलान् होइन, के कस्ता आयो हजुरको जीवनमा चुनौतीहरू?
हजुर दिदी। धेरै अब वर्ल्ड रेकर्ड भन्ने बित्तिकै के भयो भने हजुरको पहिलो कुरा मैले चाहिँ यो अहिले विश्व रेकर्ड पाउँदाखेरि र विश्व रेकर्ड यो पाइसकेपछिको अहिले म अहिले तपाईँसँग बसिरहेको छु र त्यो पाउनुभन्दा अगाडिको कुरा र त्यो पाउनुको लागि मैले कति सङ्घर्ष गरेँ होला, त्यो ब्याकग्राउन्ड मेरो धेरै लामो छ दिदी, धेरै लामो छ। जस्तै म सर्टकटमा भन्न चाहन्छु हजुरलाई, 2062 सालमा एसएलसी सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका श्रीनगर भन्ने गाउँमा 13 नम्बर वार्डमा मेरो श्री सत्यनारायण शाह बुवाको नाम हो, त्यहाँ मेरो जन्म भएको हो। त्यहाँबाट 2062 सालमा म काठमाडौँ आरआर कलेजमा पढ्थेँ र यहीँ काम गर्थेँ, हार्मोनियम पसलमा बनाउँथेँ, हार्मोनियम यसरी मर्मत गर्थेँ। त्यहाँदेखि अनि मेरो यात्रा सुरु भयो। गर्दै जाँदाखेरि बिचबिचमा अब यसलाई अलिक राम्रो गर्नु पर्यो जस्तो लाग्यो मलाई र त्यहाँदेखि मैले चाहिँ कलकत्ता गएँ, कलकत्ताबाट आएँ, फेरि यहाँनिर काम पाएन, फेरि गाउँमा गएँ, मान्छेहरूले चाहिँ पागल फटा, यो काम गर्न सक्दैन, यो काम लायक छैन, यसले केही गर्न सक्दैन भन्ने पनि भन्यो। अनि होइन म त गर्छु गर्छु भन्ने मलाई विश्वास थियो, म गर्छु भने गर्छु जस्तो लाग्थ्यो भित्रबाट। फेरि आएँ अनि गर्दै जाँदाखेरि अनि विश्वास जित्न सफल भएँ। आफ्नो कर्म कहिले पनि पछाडि मैले फर्केर हेर्नु परेको छैन। काम गर्दै जाँदाखेरि चुनौती धेरै आउँछ, हरेक चुनौतीलाई तपाईँले स्वीकार गर्न सक्नुपर्छ। यो भएन भने कसरी त्यसलाई बनाउन सक्नुपर्छ, त्यो बनाउन सक्नु पर्यो र तपाईँ आफैले चिन्न सक्नु पर्यो म को हो। पहिला आफूलाई चिनेपछि दुनियाँलाई चिन्नु जरुरी छ। दुनियाँलाई चिनेर कुनै फाइदा हुनेवाला छैन, पहिला आफूलाई चिन्नु पर्यो। त्यो मैले गरेँ, म के छु भनेर। अनि त्यहाँदेखि मैले स्टडी गरेँ हजुरको, जस्तै बिजनेसम्यानहरूको, ठुलो ठुलो बिजनेसम्यानहरू, ठुलो ठुलो तपाईँको चाहिँ मान्छेहरू जुन बनेको छ उहाँहरूको बारेमा मैले स्टडी गर्न थालेँ। त्यहाँदेखि मैले थाहा पाएँ, ओहो जति पनि अगाडि बढेको मान्छेहरू छ, सफल छन् आफ्नो लाइफमा, त्यो सबै शून्यदेखि गरेर नै आएको अनि अगाडि बढेको छ। त्यहाँदेखि मैले सुरु एक एक गरेर मैले स्टार्ट गरेर अनि पछि मैले मान सम्मान धेरै पाउन थालेँ।
मान सम्मान पाउँदा पाउँदै पाउँदा पाउँदै रेडियो नेपालदेखि लिएर त्रिभुवन विश्वविद्यालयदेखि लिएर इन्डियाको आशा भोसलेजीसँग कति हो कति मलाई यादै छैन, त्योभन्दा बढी मैले मान सम्मान पाउन थालेँ। त्यसपछि मलाई चाहिँ के लाग्यो भने अब चाहिँ विश्व रेकर्डमा चाहिँ पनि अहिलेसम्म कसैले बनाइसकेको छैन विश्व रेकर्ड, पहिलो म हो, विश्वको पहिलो हार्मोनियमको ट्युनिङ विशेषज्ञ म नै हो, डिजिटल ट्युनिङ विशेषज्ञ भनेर मलाई सर्टिफिकेट पनि दिनुभएको छ। र वर्ल्ड रेकर्डमा मैले नाम पनि लाखौँ मान्छे त्यहाँ अप्लाई गरेको रहेछ, तर मैले चाहिँ त्यहाँनिर आफ्नो मेहनतले र मलाई लाग्छ जहाँसम्म आफूमाथि विश्वास हुनु पर्यो दिदी।
हजुर, अब आरआरमा पढेको भन्नुभयो होइन, 62 सालमा काठमाडौँ आएर जुन अब तपाईँ जस्तो आरआरमा पढ्ने युवा होइन, आरआरमा पढेको कतिपय चाहिँ राजनीतितिर पनि छिरेको देखिन्छ होइन, कतिपयको भविष्य राजनीतिकतिरै गइरहेको, राजनीतिक क्षेत्र टन्नै हुन्छ नि त, म जोड्दैछु।
हो, आरआर कलेजमा। हजुर, ओहो, हजुर, राजनीतितिर म पुरै गर्न चाहदिनँ दिदी। हजुर
यो क्षेत्र छोडेर चाहिँ तपाईँ हार्मोनियम रिपेयरिङ सेन्टर चाहिँ खोल्नुभयो, यो हार्मोनियम नै रोज्नुको कारण चाहिँ के थियो?
हजुर हजुर, मलाई राजनीति पटक्कै मतलब राजनीति मलाई गर्नै मतलब चाहेको थिएन।
अरू पनि क्षेत्र त छन् नि त, राजनीतिक मात्र होइन, अरू क्षेत्र पनि छन्।
हो, पत्रकारिता पनि छ।
हजुर,
अब त्यति बेला चाहिँ के भगवान्ले त एक त दिनुपर्ने, भगवान्ले मलाई यही दिएर पठायो होला सायद लाग्छ मलाई, ए विमल अब हार्मोनियम नै बनाउने हो अथवा हार्मोनियममा राम्रो गर्ने हो भनेर। यसको फेरि अर्को फाइदा छ नि त दिदी।
के कस्ता फाइदाहरू छन्?
हो, अब बुझ्नु न, मैले यसमा लाग्नुको कारण पनि छ त, यसको पछाडि ब्याकग्राउन्ड मैले यसमै किन लागेँ भन्ने पनि छ त। जस्तै तपाईँको घर परिवारमा टेन्सन तनाव हुँदैन। म त चाहन्छु पुरै टोल टोल पुरै विश्व शान्तिमय होस्। तपाईँको बुढाबुढीको झगडा प्रत्येक घरमा हेर्नुहोस् है, म हेरेको छु, म भन्न सक्छु, म ग्यारेन्टी भन्न सक्छु, म पनि फ्यामिली भएको मान्छे हो, तर मेरो फ्यामिली भनेको नमुना फ्यामिली हो। तपाईँ हेर्न सक्नु, यो भनेको जो डिप्रेसनमा जान्छन्, टेन्सन तनाव छ, अब बुढाबुढीको झगडा हुने, सासू अब बुहारीको झगडा हुने, मतलब काहीँ कतै झगडा हुने छ भने 101% दिदी म भन्न चाहन्छु तपाईँलाई, यसमा लाग्ने, सङ्गीतमा लाग्ने, यसमा डुब्ने, यसलाई बुझ्ने, यो स्वरलाई अझै राम्रोसँग गहिरिएर अध्ययन गर्ने मान्छेलाई कहिले पनि कुनै पनि टेन्सन तनाव हुँदैन। जस्तै मलाई हेर्नुहोस्, कुनै 1% 0% पनि टेन्सन तनावै छैन। टेन्सन के हो भने थाहै छैन जस्तो लाग्छ मलाई। त्यहाँदेखि रोग बिमारी पनि चाँडो लाग्दैन। अब त्यो त भविष्यको कुरा भन्न सक्दिनँ, तर अहिलेसम्म यो भित्र यस्तो यन्त्र छ दिदी, यो भित्र तपाईँको दुनियाँको हरेक टेन्सन तनाव हटाउँछन्।
कसरी चाहिँ टेन्सन तनाव चाहिँ हार्मोनियमबाट चाहिँ कसरी हट्छ भनेर अठोट लिनुहुन्छ तपाईँ?
हो, अब त्यो पनि म तपाईँलाई देखाइदिन्छु। जस्तै यसमा दुई तिनवटा कुरा छ। यो चाहिँ क्लासिकल सिङ्गरहरूलाई, गायक गायिकाहरूलाई त यसले गाला बनाउँछ। मैले ट्युनिङ गरिसकेपछि, अब तपाईँले सोध्नु भएन, म आफै भनिदिन्छु। जस्तै डिजिटल ट्युनिङ भनेको के हो? मैले जब यो हार्मोनियमलाई डिजिटल ट्युनिङ गरिदिए पश्चात तपाईँको मनलाई यसलाई एकदम कन्ट्रोल गर्छ र एकदम शान्त बनाउँछ। जस्तै म एउटा इक्जाम्पलको लागि सा रे ग प ध प ग रे सा प ध सा रे ग प ग रे सा ध प ग रे सा। अब मैले जस्तै सा प, अब त्यो डिजिटल ट्युनिङ भनेको मैले कुनै केही सुनेर यन्त्र राखेर होइन, मैले कानले सुनेर म गरिदिन्छु यसलाई। एकदम दीपक जस्तो बल्ल छ नि, एकदम स्ट्रेट हुनु पर्यो, सिधा हुनु पर्यो, एकदम गहिरिएर। जब त्यो सिधा आवाज आउँछ, यसको ट्युनिङ मैले गरिसके पश्चात अब एकछिन सुन्दै जानु, त्यसपछि तपाईँ के हुन्छ भने त्यो भित्र यो साउन्ड यस्तो भएर आउँछ, अनि यो यस्तो गहिरो समुद्रभन्दा पनि गहिरो हुन्छ, अनि तपाईँ डुब्नुहुन्छ त्यो भित्र लाग्छ म स्वर्गैमा छु, एकदम आनन्द छ। यो बाहिर टेन्सन तनाव होइन, यो मनमा जब तपाईँको गलत सोच विचार आउन थाल्यो, त्यस्तो पनि मान्छेहरू हुन्छ नि त, मनमा गलत सोच विचार आउने, कसैलाई हेर्ने बित्तिकै गलत नकारात्मक के अरे सोचले हेर्ने, सुन्न पनि नकारात्मक कुराहरू सुन्ने, त्यसो त हुँदै हुँदैन। यो भित्र लागेपछि एकदम अझ तपाईँ त दुर्व्यसन हुन्छ नि त्यहाँ, मतलब अब लागु पदार्थहरूमा अब जो अब गरिसकेका छन् उनीहरूले छुटाउनु पनि सकिन्छ, र जो गरेको छैन यसमा लागेपछि
सकारात्मक सोच आउँछ। लागु पदार्थ दुर्व्यसन कसरी छुटाउन कसरी सकिन्छ?
अब यसमा लाग्ने यो भित्र डुब्ने तपाईँ यो भित्र डुब्नु भएपछि लाग्छ संसारको सबैभन्दा खुसी मान्छे म नै छु। त्यो भित्र जब डिजिटल ट्युनिङ भइसके पश्चात त्यतिकै नर्मली त हुँदैन। मैले यो डिजिटल ट्युनिङ गरिदिए पश्चात तपाईँ फिलिङ गर्नुहोस्, भएन भने तपाईँलाई एउटा हार्मोनियम दिन्छु, तपाईँ घरमा गएर एकदम फिलिङ गर्नुहोस्, तपाईँलाई कुनै टेन्सनै तनाव हुँदैन भने, न घर परिवारमा झगडा हुन्छ, एकदम खुसी लाइफ हुन्छ, एकदम आनन्दमय हुन्छ जीवन।
हजुरले सुनाइदिनुहोस् न त।
जस्तै यो गाउने बेग्लै कुरा हो र तपाईँको सङ्गीत गर्ने बेग्लै कुरा हो, बजाउने बेग्लै कुरा हो।
बजाउनबाट चाहिँ कतिको राहत मिल्छ?
बजाउनबाट राहत मिल्छ किन नमिल्नु, तर जस्तै यो बजिरहेछ नि त, बज्दा बज्दा तपाईँले के सुन्नुभयो, के बुझ्नुभयो, सङ्गीत कुनै आयो कि कुनै गीत बज्यो कि, हामीले त्यो पो बुझ्छौँ। तर त्यो चाहिँ जुन मैले डिजिटल ट्युनिङ गरेको पश्चात बजाएपछि त्यति असर नपर्ला, किनभने त्यो सङ्गीत बनाउने हो। तर यसमा डुब्नको लागि एक एक स्वरभित्र डुब्नु पर्ने, एक एक स्वरभित्र डुब्नु हुन्छ। तपाईँ जे सोच्नुहुन्छ त्यो पाउन सक्नुहुन्छ। त्यो भित्र यति पावर हुन्छ दिदी, त्यो भित्र डुबिसक्नु भएपछि म भने नि हजुरलाई, त्यो दुर्व्यसनहरूदेखि लिएर टेन्सन, तनाव, कुनै पनि नकारात्मक सोच विचारहरू आउँदै आउँदैन हजुरलाई।
अब विमल शाहको वादनमा चाहिँ कुनै विधि वा होइन प्रविधि छ, त्यस्तो केही सुनाउन चाहनुहुन्छ?
हजुर, त्यस्तो अब मैले अब बजाउन सक्छु र गाउने कुरा छ। मलाई चाहिँ अब माता सरस्वतीले सायद मलाई लाग्छ गाला दिनुभएको छैन, र गाला बनाउने चाहिँ,
गला नदिए पनि कला त दिनुभएको छ।
तर जसको गाला बनाउँछन् त्यो हार्मोनियम हो, त्यसलाई चाहिँ म बनाउँछु बरु सुरुमा।
हस्, बनाउनुहोस्।
यसले गर्दाखेरि तपाईँको चाहिँ जस्तै अब सानो टुक्रा म तपाईँलाई सुनाइदिन्छु। सा सा प सा सा नि द प म ग रे नि रे सा, सा नि द प म ग रे सा सा रे ग म प ध नि सा। आनन्द आयो नि। डिजिटल ट्युनिङ पश्चात यो जब यो ग्रहण गर्नुभयो, यो भित्र तपाईँ लिनुभयो भने तपाईँको सकारात्मक ऊर्जाको आफै प्रवाह हुन्छ हजुरको। यसबाट यतिको यसको चाहिँ पावर छ हजुर दिदी यो भित्र।
अब यो जुन आजको युवाहरूमा चाहिँ होइन सङ्गीतप्रतिको प्रविधि चाहिँ के कस्तो देख्नुहुन्छ हजुरले?
हजुर दिदी, सङ्गीतप्रतिको प्रविधि भनेको अरू केही हुनै सक्दैन हजुर। बाजाहरूमा राजा बाजा हार्मोनियम हो। यो बाजाहरूमा जति पनि बाजाहरू छ तपाईँको, इन्स्ट्रुमेन्टहरू छ, म्युजिकको सङ्गीतको सङ्गीत सामग्रीहरू छन्, त्यो सबैमा राजा बाजा भनेको हार्मोनियम हो। र जब मैले स्ट्रगल गर्दाखेरि
अब यो सङ्गीतको क्षेत्रमा पनि केही परिवर्तन गर्नको लागि त केही आवश्यकता पनि होला नि त होइन?
यसको
साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने निकै कम व्यक्तिहरू पाइन्छ।
त्यसको आवश्यकता किन नहुनु? तपाईँको अब जान्दै जान्दैन, सारेगामा आउँदै आउँदैन, स्वर मात्रै मिठो छ, स्वर मात्रै मिठो भएर हुँदैन। एउटा राग तपाईँ गाउनुहोस् भनेर आउँदैन, त्यस्तोहरू गायक गायिका भइसकेका हुन्छ। फेरि भइसके त हुन्छ, केही दिन गीत चल्छ, त्यसपछि 6 महिनापछि हरायो भने फेरि जिन्दगीभरि फर्केर आउँदैन।
यसलाई परिवर्तन गर्नको लागि के गर्नुपर्छ?
यसको अब मैले मात्रै गएर हुँदैन, पुरै सङ्गीत क्षेत्र नै यो विश्वको जति पनि सङ्गीतकर्मीहरू हुनुहुन्छ आफ्नो आफ्नो देशमा यो गर्नुपर्ने हो। जस्तै राम्रो राम्रो कलाकारहरूलाई जसले स्ट्रगल गरेर आएको छ, जो चाहिँ सङ्गीतलाई बुझेको छ, रागहरूलाई बुझेको छ, होइन, यसको सुरहरूलाई चिनेको छ, तिनीहरूलाई गायक गायिका बनाउने हो, सङ्गीतकार बनाउने हो। अब एउटा सुर थाहा छैन सङ्गीतकार भइसक्यो, अब सारेगामा राम्रोसँग थाहै छैन सङ्गीतकार भइसक्यो। त्यस्तोहरू के भयो भने केही दिन हुन्छ, तर त्यसपछि फेरि विनाश हुन्छ, आउँदैन फेरि फर्केर।
जस्तै म छु अहिले, म त यसमा अब गर्दै जाँदाखेरि अहिले राम्रो मेरो अब रेकर्ड छ, राम्रो भइसकेको छु, मतलब मलाई चिन्छ सबैले यो सङ्गीत फिल्डमा लाग्नेदेखि लिएर प्रत्येक अब विश्वको हरेक लाग्छ मलाई, सबैले चिन्छ होला मलाई। किन भन्दाखेरि मैले यसलाई राम्रोसँग बुझेको छु, यसको पाठ पूर्जाहरूदेखि लिएर मैले यसलाई राम्रोसँग एक एक बुझेको छु। मैले जसरी मैले यसलाई बुझेको छु दिदी, यसले पनि मलाई बुझेको छ। त्यही कुरा
त्यही बुझेर त अहिले वर्ल्ड रेकर्ड राख्नलाई सफल हुनुभयो।
अहिले वर्ल्ड रेकर्ड राखेको छु।
अब यो साङ्गीतिक क्षेत्रमा हजुर यो हार्मोनियम वादकको रूपमा यसरी चिनिरहँदाखेरि चाहिँ होइन, कसरी चाहिँ आफूले अरू पनि अतिरिक्त क्रियाकलापहरू त अरू पनि गर्नलाई चाहिँ हजुरको रुचि पनि थियो होला या यसैमा मात्र एकतर्फै लागिरहनु भयो हजुर?
हजुर हजुर, यो यसमा दुईवटा पार्ट छ हजुरको। हजुरले एकदम सही भन्नुभयो, एकदम राम्रो क्वेसन गर्नुभयो। यसले के हुन्छ भने जस्तै मान्छे सफल हुनको लागि एउटा के हुन्छ भने सफल भइसकेर पनि विनाशको बाटोतिर लाग्छन् भन्नाले त्यो असफल भइरहन्छन्। र त्यो कसरी त्यो यसले मलाई राम्रोसँग सिकायो जस्तो लाग्छ मलाई। यो हार्मोनियमले यो भित्र मलाई राम्रोसँग सिकायो। मैले जुन बाटो हिँडिरहेको छु त्यो बाटोमा कुनै पनि किसिमको नकारात्मक सोच विचार मैले लिएर कुनै मतलब नराम्रो पछाडि मैले छोडेर, ताकि यसरी हेर्दाखेरि मेरो राम्रो छ बाटो भनेर म यहाँ पुगेको छु। तपाईँ राम्रै गर्दै जानुहोस्। जस्तै कुनै मान्छे छ, राम्रो गर्दै गएपछि ऊ जिन्दगीभर नै राम्रो हुन्छ, उसको बालबच्चादेखि लिएर उसको फ्यामिली, उसको ब्याकग्राउन्ड एकदम राम्रो हुन्छ। त्यो सबै कुरा यसले सिकाउँछ। अब तपाईँले केही अब नराम्रो काम गर्नुहोस्, गलत काम, कुनै माध्यमबाट गलत पैसाहरू कमाउनुहोस्, कुनै नराम्रो काम गर्नुहोस्, गलत वेतिर लाग्नुहोस्, त्यस्तो भएपछि तपाईँको चाहिँ नाम इज्जत प्रतिष्ठा हरेक कुरा जान्छन्। त्यो सबै यसै सङ्गीतबाटै सिकाउँछ मैले बुझे हिसाबले। र जब मैले त्यो स्टडी गरेँ नि बिजनेसम्यानहरूको बारेमा, उहाँहरूले भनिराख्दा मैले एक एक पोइन्ट दिमागमा राख्थेँ कि हजुर। जस्तै कुनै कुरा जस्तै गर्दै जाने, पछाडि ब्याकग्राउन्ड कसैले के भने नसोच्ने, दुनियाँले के सोध्छ त्यो मैले सोच्नुपर्ने काम छैन, म के सोचिरहेको छु मैले सोच्नुपर्छ भनेर बिजनेसम्यानहरूको कुराहरू यसो सोच्दाखेरि हो त नि, मान्छेले भन्छन् त। अब हरेक किसिमको मान्छेहरू भेटाउँछन्, कसले के भन्छ, कसले अब के भन्छ के भन्छ के भन्छ। मलाई कुनै दुनियाँमा कसैसँग टेन्सन छैन, तनाव छैन। जे सुकैले जस्तो सुकै भने पनि हुन्छ, केही भने पनि हुन्छ, तर मैले चाहिँ राम्रो काम गर्ने भनेर त्यो विचारले सोचले अगाडि बढेको छु। काहीँ कतै यसरी हिँड्नु परेको छैन, अहिलेसम्म यसरी नै हिँडेको छु। र सायद लाग्छ तपाईँले अघि भने जस्तै मैले यसलाई सङ्गीतलाई मात्र होइन, सङ्गीतलाई मैले दुई तिन थरी सोचेर मैले गरेको। अब यो बिजनेसम्यानहरूको बारेमा पढ्दाखेरि बिजनेसम्यानहरू एउटै कामले गर्दाखेरि बिजनेसम्यान भएको हो। अब हाम्रो गौतम अडानीजीको बारेमा जीवनी पढ्नुहोस्, हाम्रो धीरुभाइ अम्बानीज्यूको, जस्तै मुकेश अम्बानीज्यूको बुवाको, हाम्रो विनोद चौधरीज्यूको बुवाको बारेमा मैले सबैको स्टडी गर्छु, एक एक भनिदिन्छु, पोइन्टहरू भनिदिन्छु।
के पाउनुभयो उहाँहरूको स्टडीबाट चाहिँ हजुरले के पाउनुभयो?
उहाँहरूले सुरुमा गर्दाखेरि एउटै कामलाई
निरन्तरता दिनुभयो।
निरन्तरता दिनुभयो र राम्रोसँग गर्नुभयो, काहीँ कतै तलमाथि नगरिकन। मैले यो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ र एउटैले गर्दाखेरि लाखौँ ब्रान्डहरू आयो, करोडौँ अर्बौँ पैसा पनि आयो, इज्जत सामान हरेक कुरा आयो। पछि गर्दाखेरि अब बिग्रियो होला, अब काहीँ कतै सिस्टम बिग्रियो होला, त्यो पछिको कुरा हो। तर मैले बुझे हिसाबले दिदी त्यही गर्दाखेरि मैले चाहिँ मलाई त्यहाँ नलेज थियो हार्मोनियमको, पछि स्टडी गरेँ उहाँहरूको बारेमा, मैले हार्मोनियमलाई अपनाएर त्यो गर्दै जाँदाखेरि मैले 4वटा ब्रान्ड पनि लिएँ। अब हेर्नुहोस् दिदी, मेरो वर्ल्ड रेकर्ड पाएको हार्मोनियममा हो, बुझ्नुभयो नि दिदी, मैले वर्ल्ड रेकर्ड पाएको हार्मोनियममा हो, मेरो त नाम अहिले हार्मोनियममा छ। जस्तै हाम्रो विनोद चौधरीजीको अहिले भन्ने बित्तिकै चाउचाउ आउँछ नि त, ए वाइ वाइ, तर उहाँको त धेरै ब्रान्ड छ, फ्रिज छ, हरेक कुरा छ। भोलि पर्सि पनि विमल भन्ने बित्तिकै हार्मोनियम आउँछ, तर विमलको चाहिँ हरेक म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर र हरेक ब्रान्ड नेपालमै उत्पादन गरेर हरेक देशमा सप्लाई गर्ने पनि मेरो योजना छ। र दोस्रो कुरा जुन मैले तपाईँलाई भने नि पहिला दिदी कि यसले मनलाई शान्ति बनाउँछन्, घर परिवारलाई खुसी बनाउँछन् भन्दा यो हार्मोनियम प्रत्येक घर घरमा दिनुपर्ने हो, हाम्रो नेपाल सरकारबाट होस् अथवा संस्थाबाट होस्।
तपाईँले आफ्नै नामको ब्रान्ड खोल्नु भएको छ, तपाईँको सपना छ कि छैन त?
यो विमल मेरो
अब हरेक घर घर त भन्नुभयो तपाईँले, म चाहिँ यो चाहिँ हरेक घर घरमा चाहिँ पुऱ्याएर चाहिँ उहाँहरूलाई सहयोग गर्छु भन्ने सोच चाहिँ लिनुभएको छ कि छैन?
हजुर, त्यो यसरी यो पुर्याउनुको कारण छ नि त, जस्तै किन पुर्याउने त, अब क्वेसन त्यहाँनिर आउँछ नि त। यसले गर्दाखेरि यो पुरै संसार नै सङ्गीतमय हुन्छ, पुरै खुसी हुन्छ। जस्तै तपाईँ सर्लाहीमा एउटा कुनै गाउँमा जानुहोस्, मेरै गाउँमा जानुहोस्, श्रीनगरमा, अब अहिले कुनै उताबाट गाली गरेर हुन्छ, कुनै उताबाट झैझगडा भइरहेछ, त्यो घरमा झगडा भइरहेछ। र मैले यसले गर्दाखेरि अब मेरो सोच विचार अबको 2-4 वर्षमा सायद होस् र हुनैपर्ने हो। मैले यो प्रत्येक घरमा दिएपछि बुढाबुढीको झगडै हुँदैन। तपाईँ जानुहोस्, आहा कति रमाइलो गाउँ रहेछ। र मैले प्रत्येक घर घर पछि गरेपछि मेरो प्रत्येक गाउँको सब घर खुसी छ भने गाउँ खुसी हुन्छन्, गाउँ खुसी भयो भने सहर खुसी हुन्छन्, सहर खुसी भयो भने नगरपालिका वाडा होइन, हरेक खुसी भएपछि प्रदेश खुसी हुन्छ। हाम्रो नेपालमा अहिलेको लागि प्रदेश देशै खुसी हुन्छ, विश्वमै सङ्गीत हुन्छ, आनन्द हुन्छ। मेरो त्यो सपना हो, त्यो मेरो सपना हो, त्यो मेरो सोच हो।
त्यो सपना देख्नु भएको छ।
बिजनेस बेग्लै पाटो हो, त्यो चाहिँ मेरो सपना हो। एकदम खुसी होस् कि जहाँ गए पनि ओहो आओ एकदम आनन्दमा होस्, कुनै त्यहाँ भ्रष्टाचार कुनै पनि गलत नकारात्मक सोच विचारहरू नहोस्, एकदम जो जस्तो छ त्यत्तिकै खुसी होस्।
तपाईँ नेपाल लगायत होइन इन्डियाका चर्चित गायक तथा सङ्गीतकारहरूसँग चाहिँ सहकार्य गरिसक्नु भएको छ, अनुभव कस्तो रह्यो हजुरको?
हजुर दिदी, उहाँहरू यस्तो छ, यसमा चाहिँ म यो सङ्गीतकर्मीदेखि सङ्गीतकर्मी लगायत हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, कोही पनि मान्छे अलिकति नाम चलिसकेपछि अगाडि बढिसकेपछि मैले यो कुरा बुझाएको छु, झन् म केही छैन भनेर उहाँहरू चाहिँ एकदम सिम्पल तरिकाले बसेको हुन्छ। त्यस्तो अनु मलिकजी, आशा भोसलेजी जानुहोस् तपाईँलाई नमस्कार गर्छ, त्यस्तो उहाँहरू हुनुहुन्छ। हामी त अलिकति भयो नि घमण्ड, त्यही कुराहरूको लागि मैले यो अघि नै मैले भने जस्तै
हजुरले भन्न खोज्नु भएको नेपालका सङ्गीतकार गायककार चाहिँ अलिक घमण्ड टाइपका हुनुहुन्छ
होइन, त्यसरी भन्न मिल्दैन दिदी, अब पुरै त भन्न मिल्दैन।
होइन?
त्यसरी इन्डियामा पनि हो, होइन नेपालमा मात्र होइन इन्डियामा पनि त्यस्तो हुन सक्छन् होइन, होला, तर मैले त्यसरी पाएको छु।
आशय त्यस्तै रह्यो।
जस्तै तपाईँको चाहिँ नेपालमा पनि टप टप गायक सङ्गीतकार हुनुहुन्छ नि, विमलजी नमस्ते, आउनुहोस् बस्नु, बरु तपाईँ बस्नुहोस् म उठ्छु भन्ने पनि मैले भेटाएको छु, पाएको छु। र मैले त्यहाँदेखि इन्डियातिर जानुहोस्, कोही कोही घमण्ड टाइपको पनि हुन्छ, त्यो हेर्दाखेरि मलाई के लाग्छ, यसलाई कसरी सुधार्ने हो जस्तो लाग्छ, त्यस्तो त्यस्तो पनि फिलिङ आउँछ। त राम्रो गर्नुपर्ने हुन्छ।
हार्मोनियम बजाएर सुधार्नलाई पनि सक्नुहुन्छ।
मैले बोलेपछि अब केही दिनमा, केही अब वर्षै भनौँ, दिनमा त सक्दैन, केही वर्षमा यदि खुसी ल्याउनु छ भने विमल भने चाहिँ नाम मान्छेलाई याद रहोस् भने मैले यो सङ्गीतलाई अपनाउनुको लागि भनिरहेको छु।
हजुरको जीवनमा होइन, आफ्नो करियरमा चाहिँ सबैभन्दा गर्व गर्ने क्षण चाहिँ कुन चाहिँ रहेर आफूलाई चाहिँ अब आफ्नो जीवन अगाडि बढाउँदाखेरि चाहिँ होइन भविष्यमा कहाँसम्म लैजाने सोचमा हुनुहुन्छ?
हजुर हजुर दिदी, हजुर। मलाई गर्व त्यस्तो अहिलेसम्म लागिसकेको छैन। मलाई गर्व कहाँनिर लाग्छ भने जब पुरै नेपाल सङ्गीतमय हुन्छ, एकदम आनन्दमय हुन्छ, खुसी हुन्छन्, त्यो क्षण अलिकति गर्व हुन्छ, पुरै विश्व हुन्छ अनि मलाई गर्व लाग्छ।
हजुरले त विश्वमै वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ, विश्वमै रेकर्ड राखिसक्नु भएको छ, यसमा सन्तुष्ट लिनुभएको छैन?
अब म हरेक देश टुर गर्छु, हरेक देशमा।
त्यसो भए
त्यो त सानो हजुर, त्यो रेकर्ड मेरो लागि, त्यो रेकर्ड त मेरो लागि सानो हो। मैले त धेरै ठुलो अझै मलाई कति गर्नुपर्छ कति गर्नुपर्ने जस्तो लाग्छ अब चाहिँ मलाई दिदी। नभए त म यसो गाउँ गाउँमा हलेर बसेर नगरपालिका वाडा वाडामा गएर सामान थाप्दै म भ्याइ न भ्याइ हुन्थ्यो, हो कि नि दिदी? मलाई अहिले त म यदि त्यस्तो भए त मलाई वाडा वाडामा नगरपालिकामा गाउँ गाउँमा गएर सामान थाप्दै वर्ल्ड रेकर्ड पाएको छु। मेरो सपना त अझै धेरै छ, ठुलो छ दिदी, धेरै गर्नुपर्ने छ अगाडि। यो वर्ल्ड रेकर्ड त एउटा माध्यम हो, मैले वर्ल्ड रेकर्ड पाएको छु, यसलाई माध्यम मात्रै
वर्ल्ड रेकर्डलाई तपाईँले सफलता हासिल गरेको लिनुहुन्न?
धेरै होइन, सफलता त हासिल गरेको छु तर थोरै छ, अझ धेरै गर्नुपर्ने बाँकी छ। म जबसम्म पुरै विश्व सङ्गीतमय हुँदैन, खुसियाली हुँदैन, घर घर टोल टोल, तबसम्म मलाई खुसी लाग्दैन, खुसी हुँदैन। भन्नाले सफलता मैले मेरो लागि मात्रै सफलता त मैले पाइसकेको छु दिदी।
अब सफलता तपाईँ नेपाल लगायत होइन इन्डियाका चर्चित गायक तथा सङ्गीतकारहरूसँग चाहिँ सहकार्य गरिसक्नु भएको छ, अनुभव कस्तो रह्यो हजुरको?
हजुर दिदी, उहाँहरू यस्तो छ, यसमा चाहिँ म यो सङ्गीतकर्मीदेखि सङ्गीतकर्मी लगायत हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, कोही पनि मान्छे अलिकति नाम चलिसकेपछि अगाडि बढिसकेपछि मैले यो कुरा बुझाएको छु, झन् म केही छैन भनेर उहाँहरू चाहिँ एकदम सिम्पल तरिकाले बसेको हुन्छ। त्यस्तो अनु मलिकजी, आशा भोसलेजी जानुहोस् तपाईँलाई नमस्कार गर्छ, त्यस्तो उहाँहरू हुनुहुन्छ। हामी त अलिकति भयो नि घमण्ड, त्यही कुराहरूको लागि मैले यो अघि नै मैले भने जस्तो। तर मलाई लाग्छ कि त्यहाँ समातेर यसो अब घरमा लगाउँ जस्तो लाग्छ, हुरिरहेको हुन्छ, सिँगान सिँगान लागिरहेको हुन्छ, रुइरहेको हुन्छ बच्चा, उता चाहिँ बुढाबुढीको झगडा भइरहेको हुन्छ। अनि त्यस्तो गर्दाखेरि मलाई के लाग्छ, होइन यो कुरा भएन, यसलाई चाहिँ एकदम राम्रो बनाउने क्या, त्यो सोच विचार हेर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ, खुसी हुनु पर्यो, एकदम खुसी हुनु पर्यो। म मात्रै होइन, पुरै संसारमै खुसी हुनु पर्यो, त्यो सोचमा होइन यो त एउटा
खुसी भएको देख्न चाहनुहुन्छ संसार नै।
हजुर पुरै संसार नै खुसी भएको देख्न चाहन्छु। मेरो जन्म नै त्यसैको लागि भएको, पैसाको लागि होइन। पैसाको लागि भए त म कति कमाइहाल्थेँ नि दिदी।
अब हजुरले रिपेयरिङ सेन्टर पनि खोलिरहनु भएको छ, अहिले 3टा 4वटा छ भन्नुभयो होइन?
सो 3वटा सोरुम छ, एउटा पसल छ, अझ यो पुरै विश्वभरि नै अब ब्रान्डिङहरू अझै गर्छु, धेरै ब्रान्डहरू खोल्छु। मैले सङ्घर्ष गर्ने बेलामा विमल, यसमा दुईवटा छ नि त,
आफ्नै नामको ब्रान्ड राख्नु भएको छ नि, यसमा पनि केही रहस्य छ?
छ।
कस्तो किसिमको रहस्य छ?
जस्तै मेरो श्रीमतीको नाम सोनिया हो, सोनिया ग्रुप अफ कम्पनीज छ, अनि मेरो श्रीमतीको नाममा कम्पनी भयो, विमल नाम मेरो ब्रान्ड भयो, अनि बुढाबुढीको चाहिँ त्यहाँनिर कम्पनी पनि भयो, ब्रान्ड पनि भयो, अनि एकदम राम्रो छ।
ब्रान्ड भयो। श्रीमान श्रीमती सँगसँगै ब्रान्ड पनि दुवैजनाको नामबाट गरिरहनु भएको छ।
मेरो श्रीमती एकदम, म यहाँ अहिले बसेको तपाईँको अगाडि मेरो श्रीमतीकै कारण त हो नि, न म कहाँ बस्छु?
यहाँबाट सम्झिन चाहँदा कसरी सम्झिनुहुन्छ हजुरले श्रीमतीलाई?
श्रीमतीलाई त मेरो अब यहाँ तपाईँको अगाडि मैले भनिरहेको छु नि, बोलिरहेको छु नि दिदी, मेरो श्रीमतीकै कारण हो।
एक श्रीमानलाई चाहिँ श्रीमतीको सपोर्टले चाहिँ कतिको फरक पार्दो रहेछ जिन्दगीमा?
धेरै नै फरक पार्छ दिदी, तर आफूले विचार गर्नुपर्ने हुन्छ। घर परिवार कसरी चलाउने सोचेर सम्झेर, मेरो बच्चा छन्, मेरो घर छन्, मेरो परिवार छन्, र मेरो सोच के छन्, मेरो श्रीमतीको सोच के छन् र मेरो श्रीमानको सोच के छन्, त्यो सम्झेर अगाडि बढ्यो भने मात्रै हुन्छ। बुढाबुढीको टर्मै मिल्दैन भने त्यो मिलाउनु पर्ने हुन्छ, नमिल्ने कुरै हुँदैन। त्यो मिलाउने भनेको सङ्गीतबाटै हो। अब मलाई अलिकति पनि थोरै पनि पोइन्ट पनि अलिकति पनि यताउता भयो भने टक्क म बस्छु, क्या आनन्द हुन्छ, आनन्द, कति कति खुसी लाग्छ। र यही कुरा खुसी मैले हरेक ठाउँमा हेर्न पाओस् भन्ने मेरो
यही खुसीको लागि नै हजुरले हजुरको ब्रान्डसहित हार्मोनियमलाई चाहिँ अगाडि बढाउनु भएको छ।
हो। अब यो सोच विचार कहाँबाट आयो त्यो पनि म भन्छु हजुरलाई।
यस
जस्तै मैले अहिले सोचिरहेको छु यो विश्व नै सङ्गीतमय होस्, कसरी किन मैले यति दुःख गरेको छु नि। अब त्यो दुःख नभनौँ, दुःख भनौँ त्यो समय नै
त्यो क्षण सम्झिँदा कस्तो लाग्छ थोरै?
त्यो यति भोगेको छु मैले, यति भोगेको छु, यति भोगेको छु कि मान्छेले सोचेर पनि गर्न सक्दैन, त्यस्तो भोगेको छु मैले दुःख।
दुःख के हो जीवनमा? दुःख के हो?
दुःख तपाईँको अब राम्रो सफलता हासिल गर्नको लागि त तपाईँले गर्नै पर्ने हुन्छ। जस्तै आज मेरो जुन सोचहरू आएको छ, विचारहरू आएको छ, यस्तो गर्दा यस्तो हुन्छ, म अगाडि यसरी यो गर्दाखेरि अब त्यो 10 मिनटको काम छ, म 2 घन्टा सोचेर बल्ल त्यो काम गर्छु। किन भन्दाखेरि मलाई थाहा छ ब्याकग्राउन्ड मैले धेरै दुःख गरेको छु, त्यही कारणले गर्दाखेरि दुःख पाएको छु पनि। म हरेक ठाउँमा घुमेँ, हरेक ठाउँमा गएँ, हरेक ठाउँमा जाँदै गर्दाखेरि पोइन्ट पोइन्ट मैले विचार गर्थेँ, यसरी हेर्दाखेरि एकछिन हेर्थेँ, यस्तो नहुनुपर्ने, यस्तो हुनुपर्ने हो, तर मान्छे नगर्ने। अब चाहिँ गराउँछु म, राम्रो वातावरणमा ल्याउँछु म जसरी पनि ल्याउँछु भने मेरो सोच त्यति बेला आउँथ्यो।
त्यो पनि सफलता, त्यो पनि हजुरको सफलता चाहिँ हासिल होस् भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर दिदी,
अन्तिममा हजुरका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
हजुरका पनि फ्यान फलोवर्स पनि छुट्टै हुनुहुन्छ होला होइन, उहाँहरूको लागि सन्देश के दिन चाहनुहुन्छ? र जुन साङ्गीतिक क्षेत्रलाई चाहिँ हजुरले विश्वभरि खुसियाली छाउँछु पनि भन्नुभएको छ होइन, हार्मोनियमबाट पनि, अन्तिममा हजुरको सल्लाह सुझाव सन्देश छोड्न सक्नुहुन्छ।
हजुर।
म के नै भन्न सक्छु र, म यतिसम्म भन्न सक्छु कि तपाईँ सङ्गीतको माध्यमबाट, दुनियाँमा अरू कुनै माध्यम छैन, फेरि पैसाको माध्यमले हुँदैन, अरू कुनै माध्यमले हुँदैन, सङ्गीतको माध्यम तपाईँ अपनाउनुहोस्। सङ्गीतको माध्यमबाट तपाईँको घर, तपाईँको परिवार, तपाईँको बाल, तपाईँको बच्चा, तपाईँको बुवा आमा हरेकमा खुसी देख्न चाहनुहुन्छ भने तपाईँले सङ्गीतमै अपनाउनु पर्ने हुन्छ। तपाईँलाई खुसी हुन्छन् घर परिवार, तपाईँ नै खुसी हुनुभयो, पर्सनल म खुसी भयो भने मेरो हरेक परिवार, मेरो हरेक नातदारहरू खुसी हुन्छन्। तपाईँ खुसी हुनुभयो भने तपाईँको घरमा हरेक खुसी हुन्छन्, त्यसपछि तपाईँको गाउँ खुसी हुन्छन्, सहर खुसी हुन्छ, देश खुसी हुन्छन्, अनि पुरै संसार खुसी हुन्छ। त्यति जिम्मा त अब कसले लिन चाहन्छ र, तर मैले लिएको छु। सबै आफ्नो पर्सनल पर्सनल खुसी हुन चाहनुहुन्छ भने यो सङ्गीतलाई अपनाउनुहोस्, राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। खुसी हुनुहोस्, तपाईँबाट सुरु गर्नुहोस् यो अभियानमा, तपाईँ आफैबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नु पर्दैन।
हस् हस्, म पनि सुरुवात गरेँ होइन। अन्तिममा अब हजुरको चाहिँ हामीले सुमधुर धुन चाहिँ सुनेनौँ भने पक्कै पनि यो प्रोग्राम खल्लो हुन्छ। हजुरको धुनसँगै हामी चाहिँ कार्यक्रम अन्त्य गर्छौँ।
ल दिदी, ल ल।
यो बाहिर
आ आ खुसी लाग्यो दिदी,
एकदमै खुसी लाग्यो। हजुरको यो समयको लागि विशेष धन्यवाद दिँदै हजुरबाट छुटिन चाहन्छु।
धन्यवाद हजुर दिदी। हजुर लगायत सम्पूर्ण देशवासीलाई र देशबाट टाढेर विदेशमा बस्नुभएको सम्पूर्ण विदेशीहरूलाईदेखि लिएर सम्पूर्ण नेपालीहरूलाई म विमलको तर्फबाट नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।